यो सरकारले 200% म चाहिँ सेटिस्फाई छु कि यसले हाम्रो भविष्य निर्धारण गर्न सक्छ। जस्तै मेरो बुवाले एउटा पढाइदिने हो, तर काम त मैले गर्ने हो। तर अहिलेको सरकारले नि एउटा नीति नियममा बसेर हामीले हाम्रो आश, हाम्रो सपनालाई चाहिँ एउटा मजाले केन्द्रित गरेर कानुन निर्माण गर्दै विधिको शासन लागू गर्ने हो। यही शासनमा बसेर हामीले काम गर्ने हो। जस्तै हामीलाई अब एक्सन स्टार्टिङ कस्तो गर्छ त, कुनै फिल्म राम्रो हुनलाई पनि कास्टिङ पहिला राम्रो देखाउनु पर्यो नि त, होइन? तर फिल्मसँग त तुलना पक्कै पनि राज्य निर्माण हुँदैन। 3 घन्टामा चाहिँ रामायणको विश्व पहाड उचालेको हेरिन्छ। तर हामी अहिलेको जेनजी पुस्ता यस्तो भयो कि दाइ, यो 2 घन्टा देश भए नि हुन्थ्यो भनेर रामायणको कथा हेरे बानी परेर हो कि रिल्स हेरे बानी परेर हो कि थाहा छैन। जस्तै मैले एउटा भने, हामी तीन भाइ फिल्ममा 3 पुस्ता देखिन्छ है। राजेश हमालको बाल्यकाल, त्यहाँबाट राजेश हमालको सङ्घर्ष, त्यसपछि राजेश हमाल पनि बाउ बनेको भतिज डोर्याएको देखिन्छ क्या, 3टा पुस्ता हो। यस्तै हेरेर हुर्केको बानी हाम्रो देश पनि 3 घन्टा परिवर्तन भइदिए पनि हुन्थ्यो भन्ने हामी चाहन्छौँ। त्यो चाहिँ सम्भव छैन। तर अहिलेको सरकारले चाहिँ 200% सिरियस भएर काम गरेको छ कि मलाई लाग्छ यो सरकारले चाहिँ हाम्रो भविष्य निर्धारण गर्छ। म चाहिँ यो सरकारबाट मेरो भविष्य उज्जवल देखेको छु, होइन? जस्तै दुईवटा कुरा कसरी देखेको छु भनेको बोलेको पुऱ्याउँदो रहेछ क्या यो सरकारले। जस्तै तपाईँको अलिकति भन्दाखेरि म यो टाइममा भन्दा नेपालको हिस्ट्रीमा, पोलिटिक्स हिस्ट्रीमा हेर्नुहोस् कि 100 दिनमा यतिवटा काम गर्छु भनेर बुँदा राखेको नेपालको कुनै पनि सरकार छैन। म यही नयाँ लाग्यो। विधिको शासन लागू गर्छु भन्थ्यो, यही कुरा पनि लागू गर्यो क्या। जस्तै बोलेर के काम गर्छ हेरौँ न त 90 दिनमा हामी पनि यो सरकारले के चाहिँ गर्छ भन्दा मैले 3वटा काम भनिदिएँ बालेनको। फ्याट्ट मलाई चित्त बुझेको काम। एसईको रिजल्ट 29 डेज, ओन्ली 29 डेजमा रिजल्ट पब्लिस गर्नु भनेको नेपालको इतिहासमा पहिलो पटक हो है। मलाई थाहा भइकन, I don't know, अब राणा शासनमा गर्थ्यो गर्दैन थियो के थियो थाहा छैन, तर यो एउटा पनि ठुलो काम हो। 4 महिना 3 महिना कुर्ने विद्यार्थीको लस्ट थियो क्या। जस्तै सहकारी पीडितलाई न्याय र तपाईँको लाल पूर्जाको व्यवस्था गर्छु भन्ने कुरा थियो होइन। यो कुरा चाहिँ अहिले सरकारले जुन रूपमा एक्सन टु एक्सन काम गरेको देख्दाखेरि चाहिँ मलाई लाग्छ यो सरकारले एउटा राजनीतिकमा यस्तो रिस्क हो कि 100 दिनमा यति काम गर्छु भनेर भोलि नगरेको दिनमा मेरो पुत्ला दमन हुन्छ, म त जेन्जीको रगतमा जन्मेको हो भन्ने बालेनलाई जति टेन्सन र अहिलेको सरकारलाई जति ठुलो चुनौती सामना गर्न कुनै पनि माइका लाललाई छैन। पहिला चाहिँ पञ्चायती काल थियो, 62 63का जनता थिए, म्यानुपुलेट हुन्थे, भन्या भरमा हुन्थ्यो। अहिले चाहिँ बालेनले के बोल्छ त्यो टिपेर म विरोध गर्छु। बालेनले अस्ति लिपियाधुरा र लिपुलेखको सिमानाको कुरा छैन होइन, जस्तै मैले भनिदिइहालेँ तपाईँको सिमानाको कुरा हो। त्यो कुरामा चाहिँ के भइरहेछ भने बालेनले के बोल्ला र कन्ट्रोभर्सी गरेर यसलाई असफल बनाऊ भन्ने छ। तर अहिलेका जनता यति पनि छैनन् कि नबुझेका, एजुकेसन नभएका, हातमा मोबाइल नभएका होइनन्। त्यही भएर 200% अहिलेको सरकारले चाहिँ हाम्रो भविष्य निर्धारण गर्छ, जसले चाहिँ तालिका नै राखेर काम गर्छु भनेको छ। यो ठुलो चुनौती र जिम्मेवारी हो, त्यही अनुसार बालेनले काम गरेको छ, म यो खुसी छु। अर्को कुरा तपाईँले भन्नुभयो कलेजबाट राजनीतिक जन्माउने भन्नुभयो, मलाई पनि प्रस्ताव नआएको होइन। क्लासमा अलिकति बोल्ने, अलिकति सोसलहरूमा राम्रो मार्क्सहरू ल्याउने एउटा अलिकति राम्रै स्टुडेन्टमै थिएँ म चाहिँ होइन, मेरो वास्तवमा भन्दा। तर त्यो स्टुडेन्टभित्र काउन्ट हुँदा पनि पोलिटिक्स सबैभन्दा घृणा र थुथु भनेको देखेर त्यो राजनीतिको र पनि उच्चारण गर्न मन नलाउने दिपेन्द्र पात्र चाहिँ एउटा म पनि हो, मैले इच्छा थिएन। र अघि एउटा दाइले भन्नुभयो राजनीतिक फेरि सुशासन ल्याउँछ भन्नुभयो। एमाले काङ्ग्रेस माओवादी भन्ने पार्टीबाट चाहिँ कुनै सुशासन आउँदैन भनेर हाम्रो पुस्ताले जानकारी नै गरिसकेको छ। हामीले चाहिँ क्यान्सर भयो भनेका छौँ क्या। तपाईँ त्यहाँनिर जो काङ्ग्रेस बनेर नेतृत्व नयाँ गर्छु, माओवादी बनेर एमाले यही नाम राखेर त्यही व्यक्ति आउँछन् भने उहाँहरू भनेको चाहिँ क्यान्सर थियो, अब मलाई त्यो लाइफमा नआओस् है भनेर प्रार्थना गरेका छन्, त्यो लेभलमा पुग्नु भएको छ क्या। सोसियल मिडियाको लाइक भ्युजमा हामी म्यानुपुलेट हुनु पर्दैन, आउँदैन र यो आवश्यक पनि छैन। जस्तै राष्ट्रवादी नेता को जन्माए त नेवी सङ्घले, कसले जन्म त अनेरास्य बिउ के के भनेको छ, एउटा जेन्जी पुस्तालाई बिलङ्स गरेर हामी जस्तो युवा म जतिको व्यक्तिलाई समेटेर के राष्ट्रिय राजनीतिकमा होमाए त? खोइ त आएन नि त। किन भन्दा यो चाहिँदो रहन्छ। रवि लामिछानेले कुनै पार्टीको झन्डै नबोकेर आज राष्ट्रिय राजनीतिकमा आमूल परिवर्तन ल्याउनु, फोहोर बढाएर यस्तरी फाल्ला ठुलो त एउटा झोला कुम्लो पारेर फालिदिनु भयो एमाले काङ्ग्रेस माओवादीले, जो चाहिँ तपाईँको कुनै विद्यार्थी सङ्घको झन्डा बोकेर आएको पात्रै होइन। भनेपछि किन चाहियो त्यो? तपाईँ भन्नुहोस् न। सोभिता गौतम आज कानुन मन्त्रालय जिम्मेवारी हुनुहुन्छ। माओवादीले जस्ता 10वटा टेबल ठट्टा र नौटङ्की गरेर पुत्ला दमन गरेर आउनु परेन।
राष्ट्रिय राजनीति भनेको विचारको हो, पोजिटिभ विचारको हो। पहिला चाहिँ प्रचण्डलाई गाली गरेर सुक्को भुत्लो भनेर आइन्थ्यो भने अहिलेको राजनीतिक चाहिँ त्यो युनियनबाट यसरी सङ्घ संस्थाबाट आउन आबद्ध हुनुपर्ने रहन्छ भन्ने ज्वलन्त उदाहरण चाहिँ रवि लामिछाने हो। सिङ्गो लोकतन्त्र जोगाउने पात्र नै रवि हो। नभए राजा आऊ देश बचाऊ भन्ने सिचुएसनमा पनि पुग्यो हो। लोकतन्त्र समाएर हामी जस्तो लयर पढेका, डक्टर पढेका व्यक्तिलाई एउटै घेरामा राखेर रिजाएर आज विश्व अर्थविदलाई पनि आफू जब 12 पास गरेको केटी एकछिनको लागि है, मैले थोरै भने सरी, मलाई टाइम दिए भन्दा बढी गएँ, म 2 मिनट मलाई राख्न दिनु होला, म सकाइदिन्छु। जस्तै तपाईँको राष्ट्रिय राजनीतिमा एउटा कुरा सुन्नु कि विश्व अर्थविदलाई 12 पास गरेर केटाले इम्प्रेस पार्यो भनेपछि राजनीतिकमा कि नेवी सङ्घमा जानु पर्यो त? तपाईँ भन्नुहोस् न एकछिनको लागि मैले कुरा राख्दाखेरि रवि लामिछानेले तपाईँको चाहिँ नि 62 63मा जनता मारेर खोला कान्लामा गएर कन्दमूल लेउ खाँदै तपाईँको चाहिँ नि हरेक मान्छे छोरी चेलीलाई जम्मा पार्दै जानु पर्यो त परिवर्तन आउनुलाई? नेवी सङ्घमा प्रस्तुत हुनै परेन क्या। भनेपछि त्यो चाहिँदो रहन्छ भन्ने ज्वलन्त उदाहरण त रवि लामिछानेजी हुनुभयो नि। यहीँ बुझौँ न हामी। त्यही भएर अहिलेको राष्ट्रिय राजनीतिमा चाहिँ विचार चाहियो, समसामयिक विषयको विचार चाहियो। अब अहिलेका पुस्ताहरू भनेका गफ धेरै सुन्न मन पनि पराउँदैन, इन्ट्रेस्टिङ बुझ्ने, पारदर्शिता, जवाफदेहिता र समावेशिताको कुरा खोज्छन्। त्यो मजाले अब हाम्रो आङ छिरिङ सरसँग त्यो भिजन युटिलाइज छ भने काम हेर्न खोज्नुहुन्छ क्या। जस्तै आङ छिरिङ दादाले एकछिनको लागि मैले भनौँ बानेश्वरलाई म एउटा सिङ्गापुर मोडालिटी बनाउँछु भनेर एकछिनलाई एउटा बानेश्वरलाई भन्नुभयो भने त्यो सिङ्गापुर बनाएको कि नबनाएको चाहिँ हामी त्यहाँ रिजल्ट खोज्छौँ क्या, भाषणमा होइन। त्यही भएर रवि पनि त्यस्तै। र अबको भनेको यो युनियन जुन अहिले नेपाल सरकारले चालेको छ, विद्यार्थी चाहिँ कस्तो भयो भने बम तेर्साउने, टेबल फाल्ने, अनैतिकता गर्ने, छाडा बोल्ने, जलाउने चलाउने यस्तो मात्र सिकाएको प्रविधिको घेरामा कुनै पनि नेवी सङ्घ नगराई, कुनै संस्थामा नगई, झन्डा बोकेर दुनियाँको पुत्ला दमन गरेर अराजकता गतिविधि नगरिकन पनि एउटा सिङ्गो राज्य धान्ने नेता जन्माउन सकिँदो रहेछ, त्यो रवि लामिछाने जस्तो लाग्यो। त्यही भएर यो आवश्यकता पनि छैन। अहिलेको सरकारले हामी जेनजी पुस्तालाई बिलोङ्स गर्दै, जेनजीलाई निर्धारण गर्दै है सुशासन स्थापित गराउनलाई लागि परेको छ, जुन चाहिँ पुरा हुन्छ है। यो चाहिँ लेखेर राख्नुहोस्। उहाँको अस्तिको एउटा रोस्टमको कुरालाई आधिकारिक लिन्छु है म चाहिँ। स्वर्णिम वाग्लेजीले भन्नुभएको छ बाटो पिचै नहुने, तपाईँको विकासै नहुने भन्ने होइन, हामी चाहिँ करप्सन जेरो पारेर सुशासन स्थापित गरेर यो सँगसँगै लान्छु भनेको छ। हरेक वर्षलाई निर्धारण गरेको छ, बुँदा समेटेको छ, नेपाल बन्छ, हाम्रै पालामा बन्छ।
सुशासनको वर्ष नै भनेको छ अहिले, यो वर्ष चाहिँ हामी सुशासन कायम गर्छु नै भनेको छ।
हजुर हो, यो सँगसँगै नि प्लस राखिदिनु भएको छ उहाँले अर भने जस्तै। अनि तपाईँको के चाहिँ भन्नु, यति चाहिँ ढुक्का हुनुहोस् यहाँ जो जो हेर्दै हुनुहुन्छ होइन, यो पार्टीले देश बनाएन भने कसम लेखेर राख्नु नेपालमा विकासै हुँदैन। पार्टीबाट चाहिँ म चाहिँ आश गर्दिनँ, म चाहिँ लास्ट है डेमोक्रेट, किनभने यत्रो पढेका व्यक्ति समेटेर 182 सिट लिएर गएको छ। जस्तै 5 वर्ष बच्चोले 50 केजीको धान बोक्छ भनेर हामीले पत्ताइदिने चामलको बोरा, एउटा दुईटा पार्टी त्यस्तै आछन्, देश बनाउँछु रे छाँटकाँट देख्दिनँ क्या। जस्तै त्यो दुध खा नरा नै नगरे छोराले 100 केजीको बोरा बोक्छु भन्दैमा त्यसलाई पत्याएर दिन सकिँदैन नि त। त्यस्तै हो क्या, देश बनाउँछु भन्ने त आउँछन्, तर यस्तो सिङ्गो टिम म्यानेज गरेर नेपालमा 182 सिट लिएर हरेक बौद्धिकताको हातमा देश सुम्पिँदा पनि देश बन्दैन भने सरी गाइस, नेपालमा डेमोक्रेसी कालो दिन हो भनेर हामी चाहिँ घोषणा गर्छौँ। म चाहिँ लास्ट टु लास्ट अब स्थानीय 753वटा पालिकामा नि घन्टीलाई दिने हो, केन्द्र र स्थानीय गर्ने हो, हरेक ठाउँमा अङ्कुशे हुन्छ है साथीहरू, म्यानुपुलेट नहुनुहोस्। केन्द्र दियो माओवादी एमाले काङ्ग्रेस भने तपाईँले दुःख पाउने हो, त्यो एकचोटि हेर्ने हो, 5 वर्ष हेर्ने हो, गरेन भने डेमोक्रेसी सरी, नेपालमा राजनीति काम छैन, राजा आऊ देश बचाऊ भन्न चाहिँ म चाहिँ बाध्य हुन्छु। मैले यति नै बोलेँ, thank you so much, बढी टाइम लिएकोमा एकदम रियली सरी।
के बात, ल एकचोटि ताली भाइलाई, एकदम मिठो मिठो, एकदम राम्रो। यहाँ हाम्रो प्रिया चित्रजी र बसन्त सर आउनु भएको छ, अनि उत्सवजी पनि आउनु भएको छ। अब पालो ठ्याक्कै हाम्रो पेम्बा गाउँ गेलु शेर्पा हाम्रो आसाङको छ। पेम्बा सर, ल हजुरकै पालो, हजुरले राख्नुलाई। हजुरले सबै विषयहरू सुन्नुभयो, यी समसामयिक विषयमा हजुरले राख्नुहोस् ल।
ल धन्यवाद डायमन्ड सर, आङछिङ दाई, सबैजना साथी।
हजुरलाई नि 5 मिनटै गुरु, अब फेरि मार्नुहुन्छ होला।
ठिक होइन, म सघाउँछु, म धेरै लामो बोल्दिनँ, त्यो धेरै लामो भएर एक्जाजुरेट गरेर पनि काम छैन छ भने चाहिँ म समग्रमा सर्टमा जान्छु। त्यसो हुँदाखेरि चाहिँ अघि अब तपाईँले नै जुन उठाउनु भएको विषयलाई एकदम सिरियसली अहिलेको यो जुन जति पनि प्रतिपक्ष स्पेसली पुरानोहरूले चाहिँ यो सरकारको गल्ती कमी कमजोरीमा आफ्नो स्थापित हुने चाहिँ लक्ष्य देखिराखेको चाहिँ काम गरिराखेको छ, त्यो सम्भावना छैन भन्ने कुरा एकदम जायज कुरा हो। अहिले जुन परिवर्तन आएको छ यो परिवर्तन चाहिँ तपाईँ हामी जस्तै देशमा त्यो उकुस मुकुस भएर त्यो पुरानो पार्टी पुरानो चाहिँ नेताहरू र त्यो म्युजिकल चेयरबाट चाहिँ प्रधानमन्त्री चाहिँ बन्ने तिनवटा नेताको म्युजिकल चेयरको चङ्गुलबाट चाहिँ अहिलेको जुन यो परिवर्तन आएको छ, त्यो चाहिँ जनताले चाहेको परिवर्तन हो र हामीले पनि त्यो परिवर्तनका लागि यो परिवर्तन देख्न चाहेको भएको हिसाबले अहिले जो परिवर्तन आएको छ त्यसमा हामी एकदम खुसी नै छौँ। यहाँ हामीले आफ्नो ओपिनियन नै राखिराखेका छौँ। त्यसो हुँदाखेरि मेरो सिम्पली भन्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि अहिलेको सरकारलाई तिमी हजार राम्रो काम गर, यो विपक्षीहरू एउटा गल्तीको प्रतीक्षामा छ। त्यसो गरेर सरकार सम्हालेर हिँड्न पनि जरुरी चाहिँ छ। सरकार आफै चाहिँ सम्हालिएर हिँड्न जरुरी चाहिँ छ। भन्दाखेरि हामीमा पावर आयो, हामीले जे पिटी गर्छु भन्ने तर्फ पनि सरकार लाग्नु हुँदैन। सुशासनको र अघि दिपेन्द्र भाइले बोलिहाल्नुभयो जेनजी आन्दोलनको म्यान्डेट जो त्यसको चाहिँ पृष्ठभूमिमा बनेको सरकार भएको हिसाबले र त्यसको परिवर्तनको पृष्ठभूमिमा बनेको सरकार भएको हिसाबले त्यो चाहिँ जेनजीको आन्दोलनको स्पिरिटलाई समाएर सरकार अगाडि बढ्नु नै पर्छ भन्ने कुरा छ। त्यसो हुँदाखेरि अब सबैको आफ्नो आफ्नो समयमा आफ्नो आफ्नो सान्दर्भिकताहरू थिए होइन। राणाकालको राणा शासनको अन्त्य गर्दा काङ्ग्रेसको सान्दर्भिकता थियो। निर्दलीय शासन व्यवस्थालाई चाहिँ जनआन्दोलनले चाहिँ विस्थापित गरिसकेपछि आएको बहुदलमा सायद त्यतिखेर चाहिँ मदन भण्डारीले चाहिँ प्रतिपादन गरेको जनताको बहुदलीय जनवादको सान्दर्भिकता पनि थियो होला होइन। त्यो एउटा दर्शनका सान्दर्भिकताका कुराहरू भए, आन्दोलनका सान्दर्भिकताका कुराहरू भए। तर अब त्यसपछि आएर चाहिँ माओवादी जनयुद्ध भन्छ, सशस्त्र द्वन्द्वको चाहिँ सान्दर्भिकता पनि त्यतिखेर थियो आफ्नो ठाउँमा। तर त्यो सान्दर्भिकताबाट स्थापित भएकाहरूले व्यक्तिगत अथवा उनीहरूले प्र्याक्टिकलमा लागू गर्दाखेरि चाहिँ त्यसलाई कति इम्प्लिमेन्ट गर्न सके भन्ने कुरा चाहिँ मेन हो। त्यो सान्दर्भिकतामाथि स्थापित भएकाहरूले आफ्नो चाहिँ उपस्थितिलाई एउटा चाहिँ सुसज्जित तरिकाले चाहिँ स्थापित गर्न नसकेको कारणले पछिल्लो यो जेनजी आन्दोलन भएको हो भन्ने लाग्छ। र यसमा चाहिँ अब जति पनि परिवर्तनहरू भए है, अब अहिले सबैले आफ्नो आफ्नो तर्फबाट फेरि चाहिँ त्यो पुनरावृत्तिलाई स्थापित गर्ने प्रयास त गरिराखेका छन्। तर मलाई जहाँसम्म लाग्छ समय र परिस्थिति भन्ने कुरा त जहिले अगाडि बढ्छ, त्यो पछाडि फर्किँदैन होइन। राणाहरूको शासन गयो, त्यो बिचमा पछि राणाहरूले पनि आफ्नो चाहिँ फेरि पनि त्यो साख फर्काउने प्रयत्नहरू नगरेका होइनन् होइन। अब त्यो इतिहास भइसक्यो। त्यसै गरी पञ्चहरूले पनि होइन, बहुदल 2046 सालको बहुदलपछि पनि एउटा राप्रपाको नाममा विभिन्न नाममा पञ्चायतहरूले आफूलाई स्थापित गर्ने, आफूलाई चाहिँ प्रस्तुत गर्ने प्रयासहरू यिनीहरूले गरेका हुन्। तर तैपनि यिनीहरूको अब त्यो कुरा सबै इतिहास भइसक्यो होइन। अब अहिले जस्तो जुन जेनजी आन्दोलनबाट एउटा पुस्तान्तरण सहितको परिवर्तन आएको छ, यसमा पनि पुरानो पार्टीहरूले आफूले चाहिँ खाइपाई आएका कुराहरूलाई स्थापित गर्ने उनीहरूको प्रयास चाहिँ रहिरहेको छन्। तर अब त्यो समय पछाडि फर्किन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। त्यसो हुँदाखेरि अब साथीहरूले अझै पनि त्यही केपी ओली, त्यही प्रचण्ड, शेरबहादुर देउवाहरूले नै आएर चाहिँ देशको नेतृत्व गरेर सुशासन कायम हुन्छ अथवा देशको समृद्धि हुन्छ भन्ने साथीहरूलाई लागेको छ भने त्यो चाहिँ पूर्णतया भ्रम हो, त्यो सम्भावना छैन होइन। अब अस्ति भीम रावलजीको कुरा आयो, भीम रावलजीले त्यहाँ अब आफ्नो कुराहरू त राख्नुभयो, तर भीम रावलजीको विषयमा चाहिँ अघि हाम्रो डायमन्ड सरकै जस्तो ठ्याक्कै मेरो पनि त्यस्तै कुरा थियो। जस्तो सुदूरपश्चिममा एमालेमै हुँदाखेरि उसले अब एकदम एक हिसाबले आफ्नो एक छत्र राज गर्दै आयो लामो समयदेखि। उसले त्यो क्षेत्रमा कुनै पनि पुस्तालाई आफ्नो पछिको पुस्तालाई स्थापित गर्ने कुनै भूमिकै खेलेन होइन। आज ऊ पनि त्यही एउटा चाहिँ पुस्तान्तरण हुन नसकेको चाहिँ एउटा शिकार भइराखेको अवस्था हो नि त होइन। नत्र त भीम रावलहरू जस्तो एमालेभित्र, अब एमालेको पूर्व एमालेको भएको हिसाबले, अनि त्यसपछि माओवादीभित्र पूर्व माओवादीभित्र वर्षमान पुन, जनार्दन शर्माहरू जस्तो, काङ्ग्रेसभित्र अब यो अहिलेको चाहिँ सभापति नै भए पनि अहिले गगन थापा, विश्वप्रकाश शर्माहरूको पुस्ताले ती पार्टीहरूले नेतृत्व गरेर देशको नेतृत्व गरिसकेर उनीहरू पछिको पुस्ताले यतिखेर ती पार्टीहरू नेतृत्व गरिराखेको भए सायद यो अहिलेको परिवर्तन आवश्यक थिएन होला, अलग कुरा हुन्थ्यो होला होइन। तर उनीहरू आफै पनि भिक्टिमाइज भइसक्यो। उनीहरू आफै कुन अवस्थामा भिक्टिमाइज भयो भन्दाखेरि अघि एकजना सरले मेन्सन गर्नुभयो ठ्याक्कै त्यस्तै, जस्तो यता न उताको भइदियो नि त त्यो दोस्रो पुस्ताको नेताहरू त होइन। त्यो पहिलो पुस्ताको नेताहरू चाहिँ चारचोटि, पाँचचोटि, छचोटि, सातचोटि प्रधानमन्त्री बन्ने लालसामा पार्टीको नेतृत्व कहिल्यै नछोड्ने अनि त्यो पुस्तान्तरण हुनै नदिने, अनि त्यसको शिकार चाहिँ अहिले दोस्रो तहका योगेश भट्टराई जस्ता, यी भीम रावलहरू जस्ता यिनीहरूको चाहिँ एउटा चाहिँ राजनीतिक जीवन नै एक हिसाबले अहिलेको परिवर्तन त समाप्त गरिदियो हो नि त होइन। त्यसो हुँदाखेरि अब सिम्पली अन्तिममा मैले धेरै यी कुराहरू अब साथीहरू सबैले व्याख्या गरिहाल्नुभयो, अघि हाम्रो 1 2 3 सरले धेरै चाहिँ स्पेसली अब उहाँले धेरै कुरा राखिहाल्नुभयो। त्यसो हुँदाखेरि अब मैले अहिलेको रासोपालाई म यो पार्टीको चाहिँ अब क्याडर होइन, होइन, म एउटा स्वतन्त्र नागरिकको हिसाबले र स्वतन्त्र नागरिकको हिसाबले यो परिवर्तन आवश्यक हिसाबले र यसको नेतृत्व अहिले चाहिँ रासोपाले गरिराखेको हिसाबले अपकमिङ जुन इलेक्सनहरू छ, अब यो कस्तो छ भन्दाखेरि 2064 सालमा जसरी माओवादीको चाहिँ एउटा चाहिँ उदय भयो, उदय त अगाडि भएको थियो तर चुनावले एउटा लेजिटिमेसीमा उनीहरूले एउटा उदय बनाइदिएको अवस्थामा हिजो जङ्गलमा अथवा युद्धकालमा माओवादीबाट भागेर हिँड्ने मान्छेहरू नै पछि चाहिँ चर्को माओवादी भइदियो क्या, माओवादी बिग्रेको यिनी यही कारणले हो भन्ने मेरो विश्लेषण छ। अहिले रासोपाभित्र पनि अवसरवादीहरूको चाहिँ होइन प्रवेशको लागि लस्कार छ जस्तो लाग्छ क्या, किनभने अहिले त शक्तिमा छ रासोपा होइन, यसमा त अवसरवादीहरूको त अब त एकदमै लस्कार छ, भोलि स्थानीय चुनावमा टिकट पाउनेदेखि हरेक कुरामा यी कुराहरूमा रासोपाले पनि होइन त्यो चाहिँ ध्यान नदिकन फेरि अवसरवादीहरूलाई चाहिँ बाटो दिने अवस्था अथवा उनीहरूलाई चाहिँ अवसर दिने अवस्था भयो भने चाहिँ अनि रासोपा पनि फेरि त्यो पुरानै प्रवृत्तिमा फर्किने चाहिँ डर हुनसक्छ। यस्तो कुरामा सम्हालिनुपर्छ भन्ने लाग्छ। र अरू कुरा अब सबै साथीहरूले राखिहाल्नुभयो। हिजो माओवादी यो कर्मचारीको कुरामा म अलिकति भन्छु, कर्मचारीमा चाहिँ हिजो माओवादीले अब सरकारको नेतृत्व गर्दाखेरि चाहिँ माओवादीले कर्मचारीलाई चाहिँ आफ्नो चाहिँ नीतिमा ल्याएर चाहिँ बाँधेर चाहिँ काम गराउन सक्नुपर्छ, तर कर्मचारीले चाहिँ माओवादीलाई आफू जस्तै बनाइदियो अनि बिग्रियो। त्यही कारणले गर्दाखेरि यस्तो कुराहरूमा पनि ख्याल चाहिँ गर्नु सक्नुपर्छ। नेपालको कर्मचारी तन्त्र भनेको चाहिँ एउटा स्थायी सरकार हो पनि भन्छ होइन, तर त्योभित्रको गलत प्रवृत्तिहरूलाई चाहिँ छाँट्न सकेन र खुट्न सकेन भने चाहिँ अनि फेरि पनि बिग्रिने चाहिँ त्यही कुशासनकै बाटोमा बिग्रिने अवस्थामा जानु सक्छ भन्ने सुझाव छ मेरो चाहिँ। अनि अब धेरै नबोलौँ, अब साथीहरू अरू पनि हुनुहुन्छ, मैले यति बोलेँ, धेरै धेरै
एकदम होइन, फेरि नेक्स्ट सेसनमा आउँला। एकदम राम्रो राम्रो, एकदमै दामी।
हजुर, हस्, धन्यवाद।
ल हाम्रो पेम्बा आसाङको त बबाले आइहाल्यो। ल अब हाम्रो बसन्त गुरु नमस्कार, हजुरलाई एकदम धेरै स्वागत छ। हजुरको पालो अलिकति धेरै कुरायो होला, नरिसाउनु होला। 1 2 3 गुरु पनि कुरिरहनु भएको छ, प्रिया चित्रजी पनि कुरिरहनु भएको छ, उत्सवजी पनि कुरिरहनु भएको छ, सोलुको शेर्पा पनि कुरिरहनु भएको छ, हाम्रो दिपेन्द्रजी पनि। ल अब पालो हाम्रो बसन्त गुरुको। बसन्त गुरु, यी समसामयिक विषयलाई कसरी लिइरहनु भएको छ? अब तपाईँलाई मैले प्रश्न सोध्ने त्यत्रो हैसियत राखिनँ होइन, हजुरले आफैले यी विषयहरूलाई चाहिँ समग्र हिसाबले राखिदिनु होला प्लिज।
पहिलो कुरो त पर्खिनु परेकोमा रिसाउनु मिल्दैन, किनभने ढिलो आउने र छिटो बोल्न खोज्नु पनि हुँदैन। आज फेरि कस्तो मजाले कार्यक्रम चलाइराख्नु भएको छ, यस्तो सुन्दर कार्यक्रममा आएर 1-1.5 घन्टा पर्खिन्जेल चाहिँ विचलित हुँदैन। किनभने त्यो सबै साथीहरूको विचारहरू यो त्यसमा पनि प्रश्न राखेर अझै कति सहजता बनाइदिएको। मलाई त अन्याय गर्नुभयो तपाईँले, मलाई कहिलेको चाहिँ रिस फेर्नुभयो थाहै छैन मलाई। सबैलाई सहजता बनाइदिने, मलाई चाहिँ असहज परिस्थितिमा ढकेलिदिने।
तपाईँलाई होइन होइन बसन्त गुरु, एकदम एकदम यो बोल्नै पर्ने छ तपाईँ हामी सबैले होइन, बोलौँ। मैले मुख्य त म तपाईँलाई अलिकति थोरै ब्याकग्राउन्ड चाहिँ भनिदिन्छु है भन्न चाहिँ।
अब विषय अहिलेको जल्दो बल्दो थोरै एकदमै कुनै पार्टिकुलर भयो भने अलिक सजिलो हुन्छ। अहिलेको वर्तमान घटनाहरूको बारेमा बोल्नु पर्यो भन्दा फेरि रामायणै लेखिएला कि भन्ने डर पनि हुन्छ।
म तिनवटा विषयलाई हामीले यहाँ आज उजागर गरेको थियौँ, म तपाईँलाई भनिदिन्छु। एक त नेपालमा कम्युनिस्ट आन्दोलनको अबको औचित्य है एउटा, किन भन्दाखेरि यहाँ भीमरावलको कुरा अलि धेरै आएको सुरुमा थियो होइन, अनि कम्युनिस्ट आन्दोलनको के आवश्यकता हो त, अब औचित्य छ त भन्ने एउटा प्रश्न त्यहाँनिर छ। भनेपछि दोस्रो प्रश्न के छ भने म तपाईँलाई यी तिनटै चिज भनिदिन्छु, अब सहज पनि हुन्छ हजुरलाई राख्नको लागि। दोस्रो चाहिँ हाम्रो कस्तो थियो भन्दाखेरि पुराना राजनीतिक दलहरूबाट पनि यो देशलाई एउटा खालको चाहिँ यो परिस्थितिसम्म ल्याइ पुर्याउनका लागि अथवा देशलाई सही ढङ्गले यहाँ ल्याइ पुर्याउनलाई उहाँहरूको पनि त योगदान छ नि त, विभिन्न आन्दोलनका योगदानहरू छन्, त्यो आन्दोलनको पनि एउटा पाटो रह्यो। तेस्रो कुरा चाहिँ के हो भने अब पनि यी वाद सादले अब चल्छ त, अब वादले चल्यो त, अब मार्क्सवाद, लेनिनवाद, फलानावाद, बीपीवाद अब केहीले पनि नचल्ने अवस्था यो पनि त देखियो। यी सबै कुरालाई कसरी हेर्नु भएको छ हजुरले र अहिलेको सरकारलाई कसरी हेर्नु भएको छ? यति हो विषय, ल सजिलो हुन्छ हजुरलाई। अब
ठिक छ, होइन मलाई पनि एउटा कुरामा चाहिँ मेरो सुरुमै सहमति नै छ। नेपालमा अब कहाँ कम्युनिस्ट आन्दोलनको औचित्य सकिएको भन्ने कुरा म पनि त्यत्रो विमति राख्दिनँ, किनभने नेपाली समाजले थुप्रो कुराहरूको कुर्बानी दियो। आर्थिक उन्नयनको लागि केही हुन्छ भने हामी थुप्रो कुराहरू बिसाइदिन्छौँ भनौँ। 80% भन्दा माथि हिन्दू हुँदै गर्दा राजतन्त्रको बारेमा I don't know, राजतन्त्रको लागि कति जनता खुसी थिए कति जनता दुखी थिए मलाई थाहा छैन, तर हिन्दू अधिराज्य भनेर नेपालको पहिचान गुम्दै गर्दाखेरि एउटा ठुलो क्रान्ति हुन सक्थ्यो, एउटा ठुलो चाहिँ त्यहाँनिर एउटा सामाजिक विचलन आउन सक्थ्यो। तर नेपाली जनताले के भन्यो भने राजतन्त्र जाँदै गर्दा र गणतन्त्र आउँदै गर्दा यो दोसाँधमा उभिएर सोच्नु पर्दाखेरि आज हामीहरूले धार्मिक पहिचान गुमाउँदै गर्दा पनि हाम्रो आर्थिक उन्नयन हुन्छ भने चाहिँ हामी त्यो कुरालाई स्वीकार्छौँ भनेको। त्यस्तै गरेर कम्युनिस्ट आन्दोलनको पनि नेपालमा ठुलो महत्त्व छ, किनभने त्यो बेला कम्युनिस्टहरू नै यो देशको उत्थानको लागि काम गर्छन् भनेर आम नेपालीले सोचेका थिए। त्यो कुरालाई पनि अहिले मान्छेहरूले विसर्जन गरिदिए, किनभने कम्युनिस्ट हुनु र कम्युनिजम लागू हुनु चाहिँ धेरै फरक कुराहरू रहेछ। अहिले हामी कम्युनिस्ट हुन पाइ सकिन्छ तर कम्युनिजम लागू गर्न नसकिने रहेछ, किनभने यो कम्युनिजम त त्यतिखेरको बेलाको एकदम समाजलाई आवश्यक सिद्धान्त हो, जतिखेर चाहिँ इन्टरनेटको विकास भएको थिएन, यत्रो द्रुत गतिमा विकासहरू भएका थिएन र मान्छेहरू इन्डिभिजुअल पनि बाँच्न सक्ने अवस्था थिएन। त्यतिखेर कम्युनिस्ट सिद्धान्त प्रतिपादन भयो, त्यो समाजको लागि आवश्यक पर्यो। अहिले चाहिँ होइन रहेछ भनेर कम्युनिस्टहरूले कम्युनिस्ट त्यागे, हिन्दूहरूले हिन्दू त्यागे, राजा मन पराउनेहरूले राजा त्यागे। अब अहिले अन्तिममा आएर चाहिँ यी काङ्ग्रेस, एमाले र माओवादीले प्रजातन्त्र स्थापनाको लागि गरेका योगदानहरूको कदर अथवा त्यसको मूल्याङ्कन पनि नेपाली जनताले त्यागिदिए, त्यागेकै हो। किनभने अघिल्लो दिनसम्म काङ्ग्रेस, एमाले र माओवादीको झन्डा लिएर प्रचारमा हिँडेको मान्छेले 21 गते गएर चाहिँ 20 गतेसम्म एमालेको प्रचारमा हिँडेको मान्छेले 21 गते गएर जब राष्ट्रसभामा भोट हाल्यो, उसले धेरै कुराहरू त्याग्यो, धेरै कुराहरू बिर्सिन चाह्यो। र केपी ओलीहरूलाई, शेरबहादुर देउवाहरूलाई, प्रचण्डहरूलाई र त्यो पुस्ताको वरिपरि हुर्केको त्यो राजनीतिक संरचनालाई निरपेक्ष रूपमा दोष लगाइएको पनि होइन। केही प्रश्नहरूको उत्तर खोजेका थियौँ हामीले, समाजले खोजेको थियो, उहाँहरूले उत्तर दिन नजानेको कारणले गर्दाखेरि उहाँहरूको अलिक छिटो उहाँहरूको सत्ता ढलेको हो जस्तो लाग्छ। हामीले एउटा ठेकेदारले पुल अलपत्र पारो, बीसौँ वर्षदेखि त्यसले राज्यको सम्पत्ति खाएर बसेको छ, लौ न कारवाही गर्नु पर्यो भनेर जनताले आवाज उठाउँदै गर्दा ती शासकहरूले के भन्यो भने कति दोष लाउँछ हौ, 30,000 बाटो पिच भएको देखेनौ भनेर भने। उत्तर विषयान्तर भएर दिने कोसिस गरियो, हामीलाई चित्त बुझेन। हामी भन्नाले यहाँ जनता है, यहाँ बसन्त भट्टराई, हामीभित्र बसन्त भट्टराई छ, तर बसन्त भट्टराई सर्वेसर्वा होइन। त्यस पछाडि हामीले विद्यालयमा राजनीतिक नियुक्ति भयो भन्यौँ, जनताले साक्षरता दरको आँकडा देखाएर हामीहरूलाई विषयान्तर गरेर उत्तर दिन खोजियो र साक्षरता दर नबढेको भनेर आरोप लगाएको, झुटो आरोप लगाइयो। हामीले कहिले साक्षरता दर बढेन भनेको थिएन, कहिले पनि 30,000 किलोमिटर बाटो पिच भएन भनेको थिएन, बिजुलीमा क्रान्ति भएन भनेको थिएन, तर अझै पनि कतिपय गाउँमा बिजुली जान बाँकी छ है भनेर प्रश्न उठाइएको थियो। विद्यालयको अवस्था जीर्ण छ, शिक्षकले राजनीति गरेका छन्, ग्रामीण भेगमा एसएलसी यो उत्तीर्ण हुनेहरूको सङ्ख्या एकदमै लो छ भनेर भन्दा पनि तिनै साक्षरता दरहरू रटाइयो। र हिजोदेखि अहिलेसम्म हाम्रो पर क्यापिटा इन्कम कति छ, नेपालले यो यो क्षेत्रमा कति विकास गरेको छ भनेर जुन क्षेत्रमा प्रश्नै उठाइएको छैन त्यो क्षेत्रमा हामीहरूलाई उत्तर दिने प्रयास भयो, त्यो जनताले मन पराएन। त्यही भएर तिनीहरूलाई समूल अन्त्य गर्दै गर्दाखेरि उनीहरूले गरेको योगदान पनि अन्त्य भएको हो कि जस्तो आभासी हुन्छ, तर त्यो योगदानको अन्त्य भएको छैन। अस्ति रवि लामिछानेले सिङ्गो पार्टीको प्रतिनिधित्व गर्दै दिनुभएको एउटा भाषणले कम्तीमा कार्यकर्ताले त्यो सोच्छन् सोच्दैनन्, हामी त्यो सोच्न सक्छौँ सक्दैनौँ त्यो थाहा छैन, तर रवि लामिछानेले दिएको एउटा भाषणले चाहिँ के कुराको मूल्याङ्कन भएको छ भने हामीले आज जुन प्लेटफर्म पाएर राजनीति गरिरहेछौँ यो प्लेटफर्म बनाएको चाहिँ हामीले होइन, त्यो अरूले कसैले बनाइदिएको प्लेटफर्ममा हामी पर्फर्मेन्स गरिरहेछौँ। स्टेजहरू कसैले बनाइदिएको यो कुराको कदर गरौँ। उनीहरूले स्टेजको सदुपयोग नगरेकोले गर्दाखेरि त्यो स्टेजको सदुपयोग गर्न हामी आउनु परेको, तर स्टेज हामीले बनाएको होइन, स्टेजहरू कसैको योगदान हो, त्यो योगदानको कदर हुनुपर्छ र कदर हुनु पनि पर्छ, कदर हुन्छ पनि। तर के कुराको चाहिँ कदर हुँदैन भने मैले स्टेज बनाएँ भनेर त्यो स्टेजको दुरुपयोग चाहिँ गरे हो। अबको सरकारले पनि त्यो स्टेजको सदुपयोग गर्न सकेन भने उनीहरू पनि लास्ट टु कम र फर्स्ट टुको हुने सम्भावनालाई म एक्लैको बलबुताले चाहिँ थाम्दैन। त्यसैले म अहिले सरकारलाई 2 महिना 3 महिनामा मूल्याङ्कन गरेर हनिमुन पिरियड पछाडि पनि मूल्याङ्कन गर्ने पक्षमा छैन। नेपालको विकास हुनको लागि एउटा स्थिर सरकार 15 वर्ष चल्नुपर्छ। मैले यो सरकारलाई 5 वर्ष मूल्याङ्कनको लागि छोडिदिएको छु, 5 वर्ष म मूल्याङ्कन गर्छु। अहिले म तथाकथित विरोध गरेर हिँड्दिनँ र तथाकथित विरोध गर्नेहरूको प्रतिकारै गरेर हिँड्छु। आजै पनि हिजो टेम्पो भिरबाट लडाएको घटनालाई बालेन सरकार भनेर जोडेर व्यापक विरोध भयो, तर आज अहिले भर्खर समाचार आयो 10 जना पक्डिसकेको छ। को चाहिँ बालेन सरकार? त्यो भिरबाट टेम्पो झार्ने बालेन सरकार कि त्यो गलत हो भनेर त्यसलाई कारवाही गर्नको लागि 10 जनाको गिरफ्तारी दिने बालेन सरकार। त्यसैले एउटा घटना घट्ने बित्तिकै, त्यसलाई सुन्ने बित्तिकै त्यो यही हो भनेर मूल्याङ्कन गरेर सरकारलाई दोष दिने पक्षमा चाहिँ म छैन। तर 5 वर्षको मूल्याङ्कन चाहिँ, किनभने म एउटा नागरिक हुँ, मैले गर्न सक्ने सबभन्दा अप्टिमम भनेको निर्वाचनमा भोट दिन्छु, निर्वाचनमा चुनाव प्रचार प्रसार गर्छु, त्योभन्दा परतिर मेरो काम सकियो। अब मैले चाहेर पनि सरकारको लागि केही पनि गर्न सक्दिनँ, किनभने सबै कुरा सरकारले नै गर्नुपर्छ हो। क्लब हाउसमा बोल्छौँ होइन, भन्नु त भन्नु त।
हजुरलाई रोकेर एउटा प्रश्न गर्न सक्छु, मिल्छ भने है? जस्तै योगदानको हिसाबले हेर्ने हो भने त पुरानो राजनीतिक दलबाट पनि त योगदान भएकै हो नि त, नभएको त हामीले भन्न सकिँदैन नि त। विभिन्न आन्दोलनका चरणहरू छन्, विभिन्न हिसाबले चाहिँ समाजलाई उहाँहरूले डेभलप गरेको एउटा विषय छ होइन। अनि उहाँहरूले दिएको समाजलाई दिएको योगदानलाई हामी चाहिँ अब ठाडै नकार दिने। अनि त्यस पछाडि हामी के भन्दैछौँ भन्दाखेरि आगामी चाहिँ नयाँ समाजको हामी परिकल्पना गर्दैछौँ भनेर हामीले घरिघरि भनिराख्दाखेरि चाहिँ यसले हामीलाई पुर्याउने चाहिँ कहाँ हो त? फेरि यसले पनि त झन् एउटा खालको चाहिँ दुर्घटना निम्ताउन सक्छ।
यस्तो छ, अब यसलाई यसरी मैले तपाईँको प्रश्न बुझेँ होइन।
जस्तै मैले यो किन भने मैले
होइन, म सक्छु होला नै, किनभने फेरि मलाई अप्ठ्यारो पर्छ, किनभने मैले अहिलेको कुरा पनि आदि छ, त्यसले गर्दाखेरि त्यहाँ राखेँ। लगभग तपाईँले भनेको कुरा बुझेँ होला भनेर म अलिकति तपाईँलाई हस्तक्षेप गर्दै अगाडि बढ्छु। र अघि चाहिँ म कहाँनिर थिएँ भने म त्यसलाई एकै मिनटमा गर्छु र यसको 1 मिनट धेरै पनि लिन्न, किनभने समय पनि कति हो तपाईँले छुट्याउनु भएको थिएन। र अहिले 5 वर्ष चाहिँ मूल्याङ्कन गर्ने, 5 वर्षमा भएको कामहरूलाई सूक्ष्म रूपले अध्ययन गर्ने र भोलि 5 वर्ष पछाडि म भोट दिन्छु कि दिन्न भन्ने कुराको निर्धारण मैले त्यतिखेर गर्छु। किनभने म एउटा भोटर्स भएको नाताले मैले गर्ने जम्मा जम्मी अद्यावधिक निर्वाचनमा पार्टिसिपेटरी भूमिका निर्वाह गर्दै त्यहाँनिर मैले मतदान गर्ने भन्दा बाहिरको भूमिका मैले खोजेँ भने पनि भेट्दिनँ, त्यो योगदान मैले खोजेँ भने पनि भेट्दिनँ। एउटा योगदान चाहिँ के हुनसक्छ भने सरकारलाई एकदमै गलत तरिकाले लगाइएको लालछनाहरूको विरुद्धमा आवाज उठाएर क्लब हाउसमा बोल्ने अथवा टिकटकमा बोल्ने र आफ्नो सर्कलभरिमा आफ्नो सरकारको रक्षा गर्ने, गलत आरोप लागेको सन्दर्भमा सही आरोप लाग्यो भन्दा फेरि आफू पनि त्यसमा लाग्ने, जस्तो कवीन्द्र बुर्लाकोटीले भनेको कुरा जति मिडियामा आएको छ त्यति मात्रै सुन्दाखेरि त्यही अर्थ दिने उहाँको भाषण हो भने त्यो अत्यन्त खेदजनक छ, अत्यन्तै खेदजनक छ। त्यसको भर्सना पार्टी कार्यालयमा पुग्ने गरी हामीले गरिसकेका छौँ कुनै न कुनै माध्यमबाट। यस्ता खालको अभिव्यक्तिहरू फेरि दोहोरियो भने यिनीहरू यो पार्टी पनि last to come first to go हुनको लागि अर्को कुनै आइतबार पर्खिनु पर्दैन। यो कुरामा म अत्यन्तै राम्ररी कन्भिन्स छु, किनभने कुनै पार्टीमा नलागेको तर राजसभालाई भोट माग्दै हिँडेको शिक्षकलाई भन्ने बित्तिकै सकियो सकियो। त्यो भनेको राजनीतिकरण हो, शिक्षामा राजनीतिकरण हो। पुरानाले जे गरे त्यही कुराको निरन्तरता हो। अंश ठुलो सानो थाहा छैन, किनभने पाक्दै गरेको खानामा एक मुठी दिशा पऱ्यो कि एक छिटा दिशा पऱ्यो त्यसले फरक पार्दैन। एक छिटा दिशा पऱ्यो भने पनि त्यो जम्मै फालिदिने हो, कसैले ल्याएर एक बटुको दिशा हालिदियो भने त्यो जम्मै फालिदिने हो। त्यसैले दिशा पाक्दै गरेको एकदमै राम्रो पवित्र चामलले पाक्दै गरेको भातमा दिशा परिसकेपछि सकियो। तर त्यसको बारेमा अलिकति मैले एउटा फर इक्जाम्पलको लागि हामी खबरदारी कसरी गर्छौँ भन्ने सवालमा, तर हामी कहिलेकाहीँ सरकारको एकदमै रक्षात्मक भएर उभिरहेका पनि हुन्छौँ र विपक्षीहरूसँग ठुल्ठुलो स्वरले बाजिरहेका पनि हुन्छौँ, किनकि उनीहरूले गलत लालछना लगाइरहेका हुन्छन्। त्यो लालछनामा हामी रक्षात्मक हुने हो। यसरी मूल्याङ्कन गर्दै अगाडि जाने हो 5 वर्षमा, किनभने आफ्नो स्वविवेक प्रयोग गर्ने सवालमा हिजो योभन्दा पनि घनिष्ठ सम्बन्ध बनाएर बसेको काङ्ग्रेस त्यागेर आउँदै गर्दा योभन्दा पनि ठुलो लगानी गरेको पार्टी, यसलाई भन्दा पनि भित्री हृदयले स्वीकारेको एउटा पार्टीलाई सर्लक्कै तिलाञ्जली दिएर आएको व्यक्तिले 5 वर्ष पछाडि काम मन परेन भने छोडिदिन्छ। यो कुरामा म चाहिँ एकदम स्योर छु। त्यसले गर्दाखेरि मैले चाहिँ सरकारको मूल्याङ्कन गर्ने 5 वर्ष राखेको छु, किनभने हामीलाई एउटा सरकार 3 चोटिदेखि 4 चोटि दोहोरिनुपर्छ इन्डियामा जस्तो गरेर। त्यो भएको कारणले गर्दाखेरि यो सरकारको मूल्याङ्कन गर्न बाँकी नै छ, हेर्दैछौँ। र अर्को कुरा योगदानको आधारमा पुरानोको योगदानको कदर नगर्ने भने हाम्रो समाज कहाँ जान्छ भन्दै गर्दाखेरि योगदानको कदर गर्नु भनेको फेरि उहाँहरूलाई सत्तामा निम्त्याउनु होइन, उहाँहरूलाई आउनु आउनु यो भएन भन्ने होइन। यसको लागि म पहिलेदेखि एउटा उदाहरण दिन्थेँ। हाम्रो गाउँमा एकजना एकदमै बुजुर्गले विद्यालय ल्याउनु भयो। त्यतिखेर विद्यालय चाहिँ ल्याउने चलन थियो क्या, अलिक अगाडिको कुरा हो, ल्याउने चलन थियो। शिक्षा कार्यालयमा मागेर, शिक्षा मन्त्रालयमा मागेर सर्लक्कै विद्यालय ल्याउने चलन थियो क्या। विद्यालय ल्याउनु भयो, मैले ल्याइसकेपछि मैले पढाउन पाउँछु, पाउनुपर्छ भन्नुभयो, समाजले उहाँलाई नै शिक्षक बनाएर राख्यो। तर 5 वर्ष पछाडि उहाँले पढाएको विद्यार्थीले बुझ्न छोडे। अनि गाउँलेले गएर के भन्यो भने, बुवा तपाईँले एकदमै ठुलो योगदान गर्नुभएको छ, अब तपाईँले मार्ग प्रशस्त गरिदिनु पऱ्यो, छोडिदिनु पऱ्यो, तपाईँले पढाएका विद्यार्थीले बुझेनन् भन्दै गर्दा उहाँले मैले ल्याएको विद्यालय मैले सकुन्जेल पढाउन पाउनुपर्छ, म छोड्दिनँ भन्नुभयो। गाउँलेले अलिक जबरजस्ती नै गर्नु पर्यो, किनभने यङ जेनेरेसन ल्याउनु पर्ने थियो, यङ जेनेरेसन ल्याइयो। उहाँले धेरै ठुलो दुःख मनाउ गर्नुभयो, अहिले पनि गर्नुहुन्छ अरे कता कता, होइन, धेरै बुढो भइसक्नु तर पनि त्यतिखेरको घाउ अहिले पनि आलो छ भन्नुहुन्छ अरे। तर त्यो गाउँलेले पनि उहाँमाथि अन्याय गरेको चाहिँ होइन है। हामी तपाईँलाई ससम्मान बहिर्गमनको बाटोतर्फ जानुहोस् भन्दैछु, हामी तपाईँलाई जहिले सम्मान गर्छौँ, तर विद्यार्थीको भविष्य चाहिँ अब तपाईँले भविष्यमाथि खेलबाड गर्न पाउनुहुन्न भनेको। त्यहाँ कोही गलत थिएन, गलत थियो भने बरु कता कता उहाँ नै गलत हुनुहुन्थ्यो। यसरी पनि मूल्याङ्कन गरिएको हुन्छ। अब।